कांग्रेसलाई हाल्ने, किनभने अब कांग्रेस भन्ने पहिलादेखिबाट आएको हो होइन, त्यसमा कुनै पुरै जात जाति सबैजना मिलाएर एकजुट भएर रहेका छन् होइन। कांग्रेसले धेरै कुराहरूमा विकास गरेर धेरै कुरामा अघि बढेका छन्। त्यसै मलाई कांग्रेसको सिद्धान्त एकदमै मनपर्छ, किन कांग्रेसमा सबैजना एकजुट भएर मिलेर काम गरेर सबैजना कार्यकर्तादेखि सम्पूर्णलाई मिलाएर देशमा जति पनि विकास भएको छ त्यो सब काम हाम्रो पार्टी कांग्रेसले गरेको छ। त्यही भएर म कांग्रेसलाई भोट दिन्छु र सम्पूर्ण जनतालाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँ नेपाली कांग्रेसलाई भोट दिएर धेरै बहुमतको साथमा विजय गराउन म हार्दिक अनुरोध पनि गर्दछु। हस्त, धन्यवाद।
अब हाम्रा जति पनि पार्टीहरू छन् उहाँहरू अब नेपाली कांग्रेस हुनुहुन्छ, माओवादीदेखि राप्रपा हरेक पार्टीहरू हुनुहुन्छ। तर उहाँहरूले चाहिँ जसरी अब हामीले नेकपा एमाले चाहिँ यो हाम्रो चाहिँ सरकारमा बसेर 9 महिनाभित्रमा धेरै कामहरू गरेर देखाउनु भयो, बोल्नु पनि भएको थियो धेरै गर्छु भनेर, तर उहाँले समय पाउनु भएन। 9 महिना भित्रैमा समय छोड्नु, जुन त्यो सत्ता छोड्न परेको कारणले बीचमै रोकियो। अब त्यसलाई पनि निरन्तरता दिनु छ र यो वृद्धहरूलाई भत्ता दिने जुन एउटा चाहिँ अभियान चलाउनु भएको छ उहाँले 100 रुपियाँदेखि लिएर अहिले 2000 बनाइसक्नु भएको छ, अब 5000 बनाउने लक्ष्य भएको छ। र यो हाम्रा जति पनि युवाहरू छन्, विदेशीका छन्, आफ्नो नेपालमा रोजगारी नपाएकै कारणले त्यसरी हिँडिरहनु भएको छ भने अब उहाँहरूलाई पनि विदेश जान नपरोस्, नेपालमै केही होस्, हाम्रा नेपाली युवाहरूलाई पनि नेपालमै केही होस् भन्ने एउटा विचारको साथ।
तपाईँ माओवादी केन्द्रको टोपी पनि लगाएर आउनुहुन्छ, किन चाहिँ माओवादी केन्द्रलाई जनताले भोट दिने हो?
धन्यवाद। सर्वप्रथम त माओवादी केन्द्रलाई किन मत दिने भन्ने कुरामा नेपाली जनताले लामो बलिदानपछि उपलब्ध संविधान सभाको कार्यान्वयनको यो पहिलो खुड्किलो हो। यो संविधान सभाबाट निर्मित संविधानलाई कार्यान्वयनको लागि स्थानीय तहको निर्वाचन अति नै महत्त्व छ। यो नेपाली जनताले लडेर ल्याएका उपलब्धिहरूलाई कार्यान्वयनको लागि यो संविधान सभा अति नै महत्त्व भएको हुनाले हामी आम नेपाली जनतालाई यो सूचित गराउँछौँ कि संविधान सभाबाट बनेको संविधानलाई कार्यान्वयनको लागि यो स्थानीय तहको चुनावलाई अत्यन्त महत्त्व भएकाले भोट दिन म अनुरोध गर्दछु।
नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। उसले मतदानमा विश्वास गर्छ, ब्यालेटमा विश्वास गर्छ। त्यसका खातिर पनि नेपाली कांग्रेसलाई मतदानको आवश्यकता छ र नेपाली कांग्रेसले 2015 सालमा स्थानीय तहको निर्वाचनको कुरा अथवा नेपाली जनतालाई अधिकारहरू ढोका ढोकामा पुर्याउने, दैलो दैलोमा पुर्याउने जुन संकल्प राखेको थियो, सो संकल्पका साथ हामी 2046 सालको जन आन्दोलन पछाडि, 2047 सालको संविधान पछाडि यो स्थानीय निर्वाचनको प्रक्रियामा हामी दुईचोटि चाहिँ अभ्यासमा जुटिसकेका थियौँ। बीचमा फेरि अवरोध भयो र अहिले फेरि हामी 20 वर्षको बीचमा स्थानीय तहको अधिकार, विशेष अधिकार सहितको स्थानीय तहको अधिकारको चाहिँ विषयमा हामी उठेका छौँ। त्यसकारणले यो बीचमा नेपाली कांग्रेसले मात्र यसको नेतृत्व गर्न सक्छ। नेपाली जनताका चाहनाहरू, महानगरवासीका चाहनाहरू नेपाली कांग्रेसले मात्रै पूर्ति गर्न सक्छ।
म सूर्य भोट हाल्ने, किनकि एमालेको नीति नै एकदम राम्रो छ, देश विकासको लागि परेको छ। केपी ओलीको निर्देशनमा र केपी ओली जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले राष्ट्रको निम्ति एउटा अडिग भएर उहाँ बस्नुभयो, जसको सिद्धान्तले नेकपा एमाले यो जिल्लामा उदयमान भएर आएको छ र जित पनि स्योर छ।
जनतालाई भोट दिनको धेरै कारणहरू छन्। अहिले देशमा जुन दबदबा स्थिति छ कांग्रेस र एमाले के अरे राप्रपाको, त्यसले चाहिँ विकासका निम्ति अग्रसरता देखाएको हुनाले चाहिँ माओवादीलाई चाहिँ अहिले दिन जरुरी छ भन्ने कुराहरू चाहिँ सबैको
भोट नेपाली कांग्रेसलाई। किन भोट हाल्ने? नेपाली कांग्रेसलाई किन भोट हाल्ने? नेपाली कांग्रेसले अब धेरै राम्रो कुराहरू गरिरहेको छ अनि नेपाली कांग्रेस नै हो, म त्यही भएर नेपाली कांग्रेसमै हाल्ने।
एमालेलाई भोट चाहिँ
अहिले राष्ट्रिय माहौललाई नेकपा एमालेमय बनेको छ, किनकि नेकपा एमाले राष्ट्रियताको अडानको निम्ति यताउता कहीँ नडगमगाइकन देशलाई जोगाउन र राष्ट्रियताको पहरेदार बनेको हुँदाखेरि र आम नेपालीहरूले चाहिँ अब केही नेकपा एमाले गर्छ, अरू पार्टीहरू सबैले को हेरियो देखियो, तर उही भारतसँग, चीनसँग, अन्य देशहरूसँग घुँडा टेक्ने काम गर्यो। तर नेकपा एमाले यस्तो शक्ति रहेछ जसले नेपाली जनताले जे चाहेका हुन् त्यसैको निम्ति लडिरहेको छ। त्यसकारण पनि नेकपा एमालेलाई एकचोटि भोट दिएर हामी दुई तिहाई पुर्याएर चाहिँ नेकपा एमालेलाई बहुमतको सरकार बनायौँ भने पक्कै पनि यी गरिब जनताको लागि, वृद्ध वृद्धाहरूको लागि, युवाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ पक्कै पनि नेकपा एमाले केही गर्छ भन्ने भएको हुँदा नै नेकपा एमालेलाई भोट दिन चाहेका छन् जनताहरू।
नेकपा माओवादी केन्द्रलाई भोट के कारणले दिन पर्यो भने सिंहदरबारको जुन शासन हो त्यो शासन यहाँ ल्याइदिएको छ, गाउँघरमा ओडामा ल्याइदिएको छ। त्यसले गर्दाखेरि पनि हामीले जुन अधिकार पाएका छौँ यो अधिकारलाई सुरक्षित गर्नको लागि पनि अहिले हामी नेकपा माओवादी केन्द्रलाई विजय गराउनु परेको छ। त्यसले गर्दाखेरि हामी यसरी लागि परेका छौँ। यो जनताको लागि विजय हो, यो जनताको लागि लडाइँ हो। दलित महिलाहरूलाई सबैलाई यस्तो अवसर दिएको छ कि जसको होइन संरक्षण होस्, उसका अधिकारहरू संरक्षण भन्नको लागि यसरी हामीले माओवादी केन्द्रलाई रोजेका हौँ र यसलाई हामीले विजय गरौँ अत्याधिक मात्रै भनेर म सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसलाई चाहिने हाम्रो यो प्रजातन्त्र जोगाउने नै काङ्ग्रेस हो। हामी काङ्ग्रेसलाई रुख चिन्हलाई भोट हालेर हामीलाई प्रजातन्त्र जोगाउनु पर्यो। हामी चाहिँ नि कुनै यो गणतन्त्र हामी कुनै चाहिँ चाहिएको छैन, हामीलाई प्रजातन्त्र चाहिएको छ हजुर।
एमालेलाई भोट किन हाल्ने भने अहिले नेपालको परिस्थिति, राजनैतिक परिस्थिति तरलतामा छ। राष्ट्र, राष्ट्रियता र देशको समृद्धिको लागि नेकपा एमालेको सूर्य चिन्हमा जनताहरूले मतदान गर्न उपयुक्त छ। त्यसैले जनताले छानेका पनि छन्, हाम्रो मान्छे होइन राम्रो मान्छे, हाम्रो पार्टी होइन राम्रो पार्टी र राष्ट्रियता र आर्थिक समृद्धिको अगाडि बढाउन सक्ने पार्टी भनेको नेकपा एमाले हो। त्यसैले
माओवादीहरूलाई जनताहरूलाई उसको एजेन्डा छ संविधान, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, समानुपातिकता र अहिले उज्यालो नेपाल, त्यो नै माओवादीको प्रमुख एजेन्डा हो। यसले साँच्चै नै माओवादीले भोट जनताहरूले दिन्छन् भन्ने म विश्वस्त छु।
जनताले एकदम समृद्ध महानगरपालिका, एकदम त्यहाँ आतङ्क जुन एउटा विकृति विसङ्गति बढिरहेको छ त्यसको अन्त्यका लागि एकदम समृद्ध, सम्पन्नशाली, एकदम समतामूलक, एकदम यो हरेक क्षेत्रमा एकदमै समानुपातिक समावेशी एउटा नेतृत्वका लागि चाहिँ रूपमा भोट दिन चाहन्छु म र त्यसैलाई म एकदम मरेर लाग्छु पनि।
भोट मैले नेकपा किनभने राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सर्वसत्ता यो नेकपा एमालेबाट मात्रै सुरक्षित हुन्छ नेपालको। अब विकास र उन्नति पनि यही नेकपा एमालेबाट हुन्छ। अब वृद्धहरूलाई वृद्ध भत्ता दिन्छ, कर्मचारीलाई तलब बढाइदिन्छ, सुकुम्बासीलाई जग्गा दिन्छ। समग्र विकासको लागि चाहिँ उन्नति र प्रगतिको लागि नेकपा एमालेलाई भोट दिएर अत्याधिक मतले अहिले नेपाली जनताले नेकपा एमालेलाई जिताउनु भन्ने मेरो शुभकामना छ।
राष्ट्र र राष्ट्रियताको सवालमा लिएर अहिले देशमा राजनीतिक तरलता छाइरहेको छ। समग्र देश विकासको लागि नेकपा एमाले मात्र अहिले देशको विकासको लागि अपरिहार्य देखिएकोले अहिलेको यस स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई जनताले भोट दिएर विजय बनाउनुहुनेछ र म पनि राष्ट्र, राष्ट्रियता र जनजीविकाको सवालमा नेकपा एमाले लिएको अडानप्रति एकबद्धता जनाउँदै मैले पनि सुरुमा भोट दिएर नेकपा एमालेलाई विजय गराउनेछु र सारा जनताहरूले
हक र अधिकार हामी पिछडाको वर्गलाई, हामीलाई अब पिछडा वर्ग हाम्रो जस्तै कि रोजगारी पाएनौँ हामीले होइन, जस्तै हाम्रो अब जस्तै खोलामा माछा मारेर खान्थ्यो त्यो पनि हाम्रो छुट्यो, हाम्रो पढाइ पनि छैन, हाम्रो अब अगाडि बढ्ने उपाय पनि हामीले पाएन। हामी चाहिँ अब जस्तै कि रोजगारी हामीले पाउनु पर्यो होइन, हक र अधिकार पाउनु पर्यो। हामी पिछडा वर्ग भनेर हामीले नौरात्रि अब त्यस्तो पनि थाहा थिएन, हामी पिछडा वर्ग बोडे जाति, त्यही भएर हामी माओवादीले भोट हाल्नु चाहिँ टक्रेछौँ।
यो आफैमा निकै महत्त्वपूर्ण छ र नेकपा एमाले स्थापना कालदेखि नै खेलेको भूमिका राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको पक्षमा र नेपाली जनताको उन्नतिका खातिर विगतमा खेलेका भूमिकाहरू र विगतमा ल्याएका कार्यक्रमहरूको चाहिँ अनुमोदन गर्ने एउटा कार्यको रूपमा यो चुनावलाई, स्थानीय निकायको निर्वाचनलाई नेकपा एमाले चाहिँ हेरेको छ। वास्तवमा हामी आज युवा भइकन पनि एउटा दुई दशकपछिको निर्वाचनमा सहभागी हुन पाउँदा निकै खुसी छौँ। हामी चाहिँ सम्पूर्ण नेपाली जनताहरूप्रति आभारी पनि छौँ र नेकपा एमालेको विजयलाई अब हामी सुनिश्चितता गर्नतर्फ आफ्नो तौर तप्काबाट पार्टीको विधान अनुसार एउटा अनुशासनलाई पनि कायम गर्दै हामी युवा पङ्क्तिहरू अगाडि बढिरहेका छौँ। र हामीलाई के विश्वास छ भने नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा र देशभित्र एउटा चाहिँ स्थानीय विकासको सन्दर्भमा र हिजोका दिनहरूमा पनि नेकपा एमालेको सरकारले नेतृत्व गरिरहँदाखेरि खेलेका भूमिकाहरू र विभिन्न मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि नेकपा एमालेका मन्त्री, तत्कालीन मन्त्रीहरूले खेल्नुभएको भूमिकाहरूलाई पनि नेपाली जनताले राम्रोसँग चाहिँ एउटा चाहिँ मूल्याङ्कन भइरहेको छ र त्यो मूल्याङ्कनको चाहिँ एउटा चाहिँ अनुमोदनको रूपमा यो स्थानीय निकायको निर्वाचनलाई हामीले हेरिरहेका छौँ।
तपाईँले किन
हामीले माओवादी केन्द्रलाई भोट र त्यसको एजेन्डाहरू, जुन राष्ट्रियताको विषयको एजेन्डाहरू, जसरी अब यो मुलुकमा गणतन्त्र नरुचाउनेहरूलाई हामीले पनि उनीहरूले बाइपास गरेर हामीले गणतन्त्र जनताको अगाडि गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता, यस्तै गरेर विविध हाम्रो 8वटा एजेन्डाहरूमा हामी सहित हाम्रो जनताहरू हाम्रो अगाडि छन्।